लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84मा युवा उद्यमशीलताको क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट निर्माण गर्ने भएको छ। प्रदेश सरकारले युवाहरूलाई उद्यमसँग जोड्न यस खाले कार्यक्रमलाई प्राथमिकतामा राख्ने भएको हो। मुख्यमन्त्री चेतनारायण आचार्यले युवा उद्यमशीलतालाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरिने स्पष्ट पार्नुभयो। प्रदेश युवा परिषद विकास समितिले आयोजना गरेको नमुना युवा संसद कार्यक्रममा सहभागी युवाहरूसँगको छलफलमा मुख्यमन्त्री आचार्यले युवालाई स्वरोजगार बनाउन उद्यमशीलताको क्षेत्रलाई प्राथमिकतामा राखिने स्पष्ट पार्नु भएको हो।
जो उद्यमशीलतासित जोडिन चाहन्छ, उत्पादनसित जोडिन चाहन्छ, उहाँहरूको रुचि अनुसारका प्रपोजलहरू हामीले माग्छौँ र त्यही प्रपोजलका आधारमा अनि छनौट गरेर हामीले युवाहरूलाई उद्यमी बनाउने त्यो दिशातर्फ जानुपर्छ भन्ने त्यो सोच बनाएर ब्याङ्कसित पनि हामी छलफल गरिराखेका छौँ।
प्रदेश सरकारले अघिल्ला वर्षको तुलनामा आउने वर्ष युवा केन्द्रित बजेट र कार्यक्रम तर्जुमाको आकार बढाउने तयारी गरेको हो। युवा लक्षित कार्यक्रमलाई प्राथमिकतामा राखेर बजेट तर्जुमा गर्न युवाहरूले पनि माग राखेका छन्। उद्यम र स्वरोजगार गर्न चाहनेहरूलाई लगानीको ग्यारेन्टी गर्न उनीहरूको माग छ।
सकेसम्म युवाहरूको क्षेत्रमा अलि धेरै बजेट विनियोजन होस् र युवा हाम्रो लुम्बिनी प्रदेशमा 43% छन्, जसमा लुम्बिनी प्रदेशमा युवालाई प्राथमिकताको आधारमा राखेर उद्यम गर्न चाहने र स्वरोजगार बन्न चाहने युवाहरूलाई चाहिँ लक्षित गरेर उनीहरूलाई सहयोग गर्नका लागि राहत अनुदान अथवा ऋणको व्यवस्था मिलाइयोस् पनि भन्न चाहन्छु।
प्रदेश सरकारले बजेट तथा कार्यक्रम मार्फत युवा मैत्री नीति ल्याउने र बैंकिङ प्रणाली मार्फत उद्यमशीलताका लागि लगानी परिचालन गर्ने समेत लक्ष्य लिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।